Okay guys, welcome to Dhorpatan.
Dhorpatan, the only wildlife hunting reserve area of Nepal.
भइसक्यो। Okay guys, hello. Hello. अब हाम्रो टोलीहरू अब
खै मेरो त देख्दै देख्दैन। हो, अब देखेन।
बुर्तिबाङबाट हामी ढोरपाटनको लागि मुभ भइरहेको छौँ। सुरुवात भयो हाम्रो ट्राभल। अब हामी तपाईँलाई हजुर यो गतेबार भन्यो भने यो अपलोड कहिले हुन्छ होइन, त्यही भएर गतेबार नभनौँ।
कति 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 नराखौँ।
तपाईँ अहिले जहिले हेर्दै हुनुहुन्छ हामी त्यसले जाँदैछौँ। कति टाइम लाग्छ गुरु? 3.5 घन्टा जति लाग्छ भन्ने कुरा आइएको छ। अब हामी हेरौँ हामी कति टाइममा पुग्छौँ है। ओके, हामी अब यो पुल क्रस गऱ्यौँ। पुल क्रस गरेर अब हामी सायद दायाँतर्फ जानुपर्छ, ट्र्याक्टरलाई फलो गर्दै।
बुर्तिबाङको कामहरू सकेपछि हाम्रो टोली बिहान करिब 9 बजेतिर लाग्यो ढोरपाटनको यात्रामा। एउटा गाडी हामीसँग थियो। हामीसँग जानको लागि हाम्रो टोलीमा धेरैजना भएकोले एउटा त्यहीँको जीप रिजर्भ गरेर लगे। बाटोमा रमाइलो बात मार्दै र बाहिर देखिने मनोरम दृश्यहरूको अवलोकन गर्दै हामी अगाडि बढ्छौँ।
लु हेर्नुहोस् है, driver life is golden life, one one turning one one wife. Okay,
यात्राको क्रममा भेटिने बोबाङ गाउँको दृश्य पनि साह्रै नै रमाइलो लाग्छ। यो गाउँ बाटोमा पर्ने सबैभन्दा ठुलो गाउँ पनि हो र ढोरपाटनवासीहरूको खर्कको रूपमा पनि यो गाउँ स्थापित छ।
यो हो बोबाङ, ढोरपाटन नगरपालिकाको बोबाङ गाउँ। ढोरपाटन नगरपालिकामा रहेको सबैभन्दा ठुलो गाउँ बोबाङ है त।
यात्रा रमाइलोसँग अगाडि बढ्दै गर्दा हामीलाई गाडी चलाउने गुरुले नजिकै रहेको तालको बारेमा जानकारी दिनुभयो। के रहेछ भनेर हेर्न त्यहाँ पनि पुग्यौँ, तर कल्पनाभन्दा यथार्थ फरक थियो।
हामी खासमा यो ढोरपाटन जाने बाटोको बिचमा एउटा ताल छ भनेर आइएको थियो होइन। यो खास ताल चाहिँ स्वरूप
हात्ती हात्ती खुस्सा भयो।
यो मेबी अब यो के हो, जङ्गलको बिचमा छ छन चाहिँ
तालै हो यो, पानी सुकेर मात्रै हो।
यो पानी
ताल चाहिँ तालै हो।
पानी बिनाको पोखरी अब भनौँ यसलाई होइन, यस्तो खालको छ।
नक्सामा त्यही पानी चाहिँ नक्सामै हो।
हुन्थ्यो। ल अब सुभाष सरले, ओ my God, हाम्रो मोडेल यहाँ हुनुहुन्छ।
जे जसो भए पनि पुगिसकेपछि रमाइलो त गर्नै पर्यो र हाम्रो साथीहरू त्यही सुक्खा तालको वरिपरि रहेको जङ्गलको मजा लिँदै फोटोसुट गर्नतर्फ व्यस्त भए
हाम्रो भिपी यहाँ हुनुहुन्छ। अनि हाम्रो साथीहरूले फेरि यहाँ पुरै फोटो सेसन गरिरहनु भएको छ, ल हेर्नुहोस्।
र म चाहिँ एकछिन ड्रोन उडाउनमा व्यस्त भएँ।
बुर्तिबाङबाट 2.5 घन्टाको यात्रापछि पुग्यौँ हामी ढोरपाटनको checkpost.
Dhorpatan hunting reserve area है त। यहाँको reserve entry fee for Nepalese 100 रुपियाँ, नेपालीको लागि फरेनर 3000। फोटो सेसनहरू भइरहेको छ। सो यो चाहिँ चेकपोस्ट हो, यहाँ चेकपोस्टमा इन्ट्री गरेर मात्रै हामी जाने गरिन्छ। कतिजना जति इन्ट्री हुन्छ यहाँ दिनमा?
धेरै हुन्छ सर, 70, 80, 90, 100 हुन्छ।
कति जस्तै? शनिबारको दिन कि अरू रेगुलर पनि?
शुक्र, विशेष गरी शुक्र शनिबार हुन्छ, कन्टिन्यू भइरहेको छ हुनु चाहिँ, तर शुक्र र शनिबार जस धेरै हुन्छ।
70-80 जना पुरै हुन्छ है। ए ल, फोटो सेसन भइरहेछ यहाँ है। भर्खर आएर रहेछन् है। शत्रु मर्दन गुल्म।
चेकपोस्टमा इन्ट्री गरिसकेपछि लाग्यौँ हामी ढोरपाटन भ्याली होटलतिर।
ओके गाइज, यो ढोरपाटनको होटल ढोरपाटन भ्यालीमा हाम्रो कन्ट्याक्ट भएको थियो, त्यही अनुसार हामी यो होटलमा आएका छौँ। अब यहाँ पपुलर रहेको दुईवटा मात्रै होटल रहेछ, एउटा चाहिँ सामुदायिक होटल र अर्को चाहिँ यो ढोरपाटन भ्याली भन्ने होटल मात्रै। अनि अरू थुप्रै होमस्टेहरू पनि रहेका छन्, तर बेटर कन्ट्याक्ट गरेर आउँदाखेरि राम्रो हुँदछ। तर आइसकेपछि होमस्टे पनि छ, अब आफूलाई कसरी कम्फर्ट गर्न सकिन्छ त्यो अनुसार व्यवस्था चाहिँ गर्न सकिने रहेछ। अनि यहाँ ढोरपाटनको एरियामा चाहिँ गाउँहरू बस्तीहरू पनि ठुलो नै रहेछ। अब हामी एकछिन आएर अब यहाँ खाना खायौँ बल्ल। अनि तपाईँलाई म अब यो एरियाभरिको यो भ्याली होटलको दृश्य पनि देखाउनेछु। यहाँ हामीले हाम्रो गाडी राखेको छौँ। यहाँ हाम्रो टोलीहरू बस्नु भएको छ, यी पुरै मन्थन गर्दै हुनुहुन्छ अब कहाँ कहाँ जाने के के गर्ने भनेर होइन। र यी व्यवस्थापकज्यू यहाँ हुनुहुन्छ।
अब यस्तो कुरो भयो, मासु पोलेर खाने हामी कुरो भयो। अनि मासु चाहिँ झोल खाने भए चाहिँ नि कोइलर छ अरे। अब पोलेर खानालाई चाहिँ हामी चाहिँ खाना चाहिँ भेज खाने, अनि पोलेर टक्क बार्बिक्यू गरेर खाने। मासु पसल त्यहाँ माथि छ।
ओके
अहिले चाहिँ अब किन हतार गर्नु, एक दिन एकचोटि घुमेर आएर ट्याक्क है।
ओके ल, बेलुका व्यवस्था पनि भइसक्यो।
बेलुका अब झोल पदार्थ चाहिँ पानी पाइन्छ, अनि कोक पनि पाइन्छ, टिबेटन चिया पनि पाइन्छ, कफी पनि पाइन्छ, अरू पनि पाइन्छ, तर खाने मान्छेले अलिक चासो देखाउनु पर्यो।
टिबेटन चिया पनि पाउँछ। किचन डिपार्टमेन्ट हो, यस्तो खालको छ। यहाँभित्र पिफम लगाएर अलिकति राम्रै इन्भाइरोमेन्ट बनाएको छ। यो चाहिँ रेस्टुरेन्ट, अब यहाँको रेस्टुरेन्ट होइन। अनि अब यहाँ ल हेर्नुहोस्, दामी छ यहाँ किचन चाहिँ। अब भाँडा सजाएको देखेर दामी लाग्यो मलाई। हो, अनि यो चाहिँ चिया बनाएको, टिबेटन चिया बनाउने हो। यसमा पछि हामी यसको चिया पनि खान्छौँ। यसको पछाडि चाहिँ बन्दैछ, राम्रो गार्डन टाइपको डिजाइन हुँदैछ यहाँ। यहाँ सबै यो धुपीहरू हेर्नुहोस्, राम्रो छ। यहाँ कटेजहरू बन्दैछ होइन, यहाँ बस्ने ठाउँ बन्दैछ, सबै काठको उहाँहरूले बनाउँदै हुनुहुन्छ, राम्रो छ। अब यहाँबाट ल हेर्नुहोस्, अब यहाँ पनि जान सक्यो होइन, यहाँबाट भ्यू पनि देखिन्छ। ल हेर्नुहोस्, अब यहाँ चाहिँ हामी कम्बाइन बस्ने भनेको छ। अब कतिजना बस्ने भन्ने अब निर्णय गर्न बाँकी छ। अरूमा दुईजना बस्ने पनि छ। कोठा चाहिँ यही हो। घुम्ने ठाउँ चाहिँ अहिलेसम्म दुईवटा मात्रै सुनिएको छ, एउटा गुम्बा अनि एउटा चाहिँ यता म्युजियम, अनि तलपट्टिको फाँट चाहिँ आफैमा त्यो घुम्न लागेको छ, त्यहाँ पनि जानेछौँ। Okay, let's explore Dhorpatan.
र अहिले हामी लाग्दैछौँ टिबेटन गुम्बा र हेर्नुहोस् यहाँको दृश्य।
ओके, हाम्रो ढोरपाटनमा रहेको यो गुम्बाको भ्रमण छोटो रूपमा रमाइलो अनि मिठो भएको छ। खासै हेर्न चाहिँ केही देखिएन होइन सर? खासै हेर्ने चिज चाहिँ केही देखिएन।
होइन, अब यहाँ अब यो गुम्बाहरू भयो, अनि यो पुरानो यो चिकित्सा हस्पिटलहरू भयो, बडो कायदाको छ, नबस्नु हुँदो रहेछ।
यो लोकेसन चाहिँ राम्रो छ।
त्यसैले गर्दाखेरि
मान्छे कोही पनि देखिएन यहाँ। अब यहाँ कोही बस्नुहुन्न। यहाँ पहिलाको स्कुल, अब साइन्स स्कुल, मेडिकल साइन्स स्कुलको पनि रहेछ यहाँ मोनास्ट्री, अनि यो गुम्बाको पेरिफेरी हो। यो लोकेसन चाहिँ एकदम राम्रो छ, बट अब यो कति भत्की पनि सक्यो, भत्किया खास के लियो भन्ने बुझ्न सकिएन होइन। अब यो अलिक जान्ने मान्छेहरूलाई सोध्यो भने थाहा हुन्थ्यो। यहाँबाट लोकेसन चाहिँ राम्रो देखिन्छ। आउँदाखेरि पश्चाताप खासै केही पनि हुँदैन, राम्रै हुन्छ, वर्दी नै हुन्छ तपाईँको टाइम। यदि ढोरपाटनमा आउँदै हुनुहुन्छ, आउनु भएको छ भने यो ठाउँमा चाहिँ आउनुहोस्, घुम्नुहोस्, एकचोटि घुम्दैमा केही फरक पर्दैन। अलिक बाटो चाहिँ अन्यल अन्यल हुँदो रहेछ होइन। ल गाइज, अब हामी चाहिँ फाँटतिर अनि हामी म्युजियमतिर लाग्दैछौँ। अब हामी त्यहाँको सिन देखाउँछौँ है त। ओके गाइज, यो कहाँ कसको हो? यहीँको हो? कहाँ राख्नु त यसलाई? अब भित्र हाल्ने होला, हाल्नु नि त। ल हालिहाल्नु नि त। हजुर अँ,
यो यहीँ बस्नु।
टन्न रहेछ भैँसी पनि है।
हजुर ठिकै छ।
ए
कहाँबाट आउनुभएको?
हामी उता के अरे गुम्बा
बाटोमा भयो।
बाटोमा भयो
के छ? बानी रहेछ नि यहीँनिर।
बाटोमा बस्नु माने होला।
भेजा त भैँसी लखट्ने कि आगे फोटो खिचे।
अब यतिखेर ढोरपाटनको यो फाँटमा छु म। तपाईँहरूलाई म यो फाँटको ड्रोनको भ्युज पनि देखाउने प्रयास गरौँला। हामी एक दुईजना बाहेक अरू सबैजना चाहिँ नयाँ नै थियौँ यो ठाउँको लागि टोटल्ली। यो फाँट एकदमै ठुलो फाँट छ। यो स्ट्रक्चर, अब यो एरिया कति छ के छ मलाई ठ्याक्कै थाहा छैन। पछि म यता सोधेर तपाईँहरूलाई यसको पनि इन्फर्मेसन दिने प्रयास चाहिँ गर्नेछु। तपाईँलाई कस्तो लागिरहेछ ल भन्नुहोस् हाम्रो जनतालाई।
मलाई एकदम रमाइलो लागिरहेछ।
अब मौसम पनि खासै हामी आउँदाखेरि अलिक सिमसिम सिमसिम पानी परेको भएर क्लियर भएन, सो त्यस्तो राम्रो फुटेजहरू पनि आउन चाहिँ आउँदैन। Okay, explore this Patan area. Okay guys,
Have you ever met someone you could not get mad at? Have you ever been in love so deep there's no way out? I wish I could explain your eyes and how the sound of your voice gives me butterflies. How your smile makes my heart skip a beat. How every time I'm with you, I feel so complete. So complete. You are the light when there is no sun. You are the rainbow when the rain is done. You are the wind that whistles my name. You are the love when the world's the same. You are the star that twinkles in the night. You are the moon that shines so bright. You are the wind that whistles my name. You are the love when the world's the same.
कस्तो लाग्यो हाम्रो दाइलाई?
एकदम राम्रो।
के राम्रो लाग्यो? खालि राम्रो भनिदिने?
अब होइन, यस्तो चट्ट वरिपरि जङ्गल रहेछ, बिचमा सम्म परेको ठाउँ रहेछ होइन, त्यो जस एकदम राम्रो लाग्यो।
त्यही राम्रो लाग्यो? ल ठिक छ, ठिक छ, गुड। अब मोहन सर त अब धेरै पटक आइसक्नु भएको, केही परिवर्तन देख्नुभयो सर? यो कति वर्ष अगाडि आउनुभयो अरे?
म 15 वर्ष अगाडि
15 वर्ष अगाडि आउनुभएको थियो यहाँ ढोरपाटनमा।
हो, होइन, पानी पर्दैन तक्सेर जाँदाखेरि यहाँ आउनु केही बाटोहरू बनेछ होइन, अनि केही नयाँ घरहरू बनेछ, त्यही हो।
यो बाटो त उहाँको पानी परेर जस्तै थियो त्यतिखेरको अवस्थामा। केही परिवर्तन पाउनुभयो 15 वर्षको अवधिमा?
खासै धेरै घर र बाटो
त्यही हो, घर र बाटो, त्यो बाहेक अरू व्यवस्थापनको कुराहरू।
त्यस्तो धेरै परिवर्तन अरू केही पाएन।
रमेश सरलाई कस्तो लागिरह?
एकदम रमाइलो लागिरहेको छ। यो एकदमै मौसम पनि एकदमै राम्रो भइरहेछ आज।
टावरमा जानु मन लाग्छ, ऊ त्यो टावरमा जानु मन लागेको छ त सरलाई, त्यो टावरमा
विशेष गरी यो फाँटहरू अनि हिउँ परेको ठाउँहरू लगायत यहाँको बस्तीहरू देख्दाखेरि चाहिँ एकदमै यो ठाउँ चाहिँ एकदम सुन्दर, एकचोटि घुम्नै पर्ने ठाउँ छ, नेपालमै छ।
होइन, टावरमा जाने।
हाम्रो दिदीले कतिको रमाइलो मान्नुभयो भन्नु त?
रमाइलो भइरहेछ।
हो
यस्तो फाँट, यहाँको
साँच्चीकै
खालि हावा हावा
दृश्य सबै रमाइलो भइरहेछ।
जे भने भिडियोमा आउनु भने राम्रो भइरहेछ भनिदिने होइन, उहाँले रियल बोल्नुहुन्छ कि कस्तो भइरहेछ ल भन्नु त?
तर पानी पर्न अलि चिसो चिसो भएको छ।
मलाई अलि एकछिन सोचेर भन्छु ल।
यस्ता मान्छेको इन्टरभ्यू लिनु हुनु हो, अबदेखि लिँदैन। ल गाइज, अब यो पाटनको भाग चाहिँ यति नै हो। अब यहाँको अरू एक्स्ट्रा इन्टरटेनमेन्ट के के हुन्छ I will show you है त। अब हामी होटलमा जान्छौँ, अनि म्युजियममा जाने प्रयास गर्नेछौँ, अनि घोडा चढ्ने प्रयास गर्नेछौँ, अनि होटलमा हामी अलिकति रमाइलो गर्ने प्रयास गर्नेछौँ। हामी सबै तपाईँहरूलाई त्यो रमाइलोपन पनि देखाउनेछौँ। Okay guys, Himalaya blue sheep नावर भरेर यसको है।
यसैको शिकार गर्न आउने मान्छे जति जम्मै होइन, यति यो यति यति सबै उ होला, रुकुम कभर पऱ्यो।
मैकोट यहाँ रहेछ है।
बागलुङको अलिक थोरै होला नि सर।
40% मात्र हो बागमा, 26%, म्याग्दी 14%,
26% मात्र
सबभन्दा बढी रुकुम पर्छ अरे।
रुकुम 60%।
60% त्यहीँ लेखेको छ।
ल
यो
ट्रेकिङको लागि चाहिँ ट्रेल छ फेरि।
रातो यो लाइनहरू चाहिँ ट्रेलले चाहिँ यहाँ तक्सेराबाट यो यहाँ ढोरपाटन
ल
मिसाइल डोर हुँदै ढोरपाटन आउन सकिने भयो, त्यहाँबाट मैकोट जान
आउनुभयो अनि यो बाटो पनि फेरि गएर मैकोट पुग्ने भयो।
मैकोट निस्किने रहेछ है।
सकिन्छ।
त्यसकारण मैकोटबाट पनि आउन सक्नुभयो।
ए मैकोटमा यो पेल्मातिर यतातिर हो क्या? पेल्मा
यो बाटो ठ्याक्कै माथि भन्नुहुन्छ र डोल्पा।
पेल्मा यतातिर होला, यहाँतिर कतातिर डोल्पा उता माथितिर भयो।
पेल्मामा चाहिँ यहीँबाट जान्थ्यो नि त सामानहरू। अब खास यो चाहिँ अब यो म्युजियम भनेर आइया हो होइन, यो खास कहाँ छ यो म्युजियम?
छ त्यहाँ म्युजियम छ भित्र, मान्छे भेट्दैन यहाँ।
यो त्यहाँभित्र छ,
अब हेर्नुपर्छ,
म्युजियममा त मान्छेहरू होइन,
त्यहाँभित्र छ भन्ने सुन्ने छ म्युजियम चाहिँ।
मान्छे
खासमा यो सूचना केन्द्र भनेको छ, यो इन्फर्मेसन सेन्टर जस्तो लाग्यो मलाई।
फोटो खिच्न पाइँदैन होला नि त, विचार गरौँ है।
ल होइन, यसमा त्यस्तो केही छ र?
त्यस्तो छैन, यो मैले हेरिसकेँ पहिला होइन।
त्यस्तो केही छ र?
छालाहरू छ, लान पाइन्छ।
अब यार्सा गुम्बा
गिटारको तार जस्तै रहेछ
अब यस्तो गरेर, ओहो यो चाहिँ के हो?
झालको सिङ त्यही होला क्या, नाउको झालको सिङ।
त्यो कुखुरा हो नि है,
कुखुरा हो।
यस्तो छ,
हाब्रे र यसको वासस्थान
यो शिकार गरेकाहरूले छोडेको होला है छाला टाउको।
अँ, यी पासाहरू छ त यो।
यस्तो छ, अब यसरी छ यो। अब यो चाहिँ खास यो निगालोको के बनाएको हो? यो निगालोको
नाउर रहेछ यो।
ढरिया
यी सब झारल,
यो ढरिया हो।
ढरिया।
कहाँ जाएकी मछली मेरी ढरिया, यही हो ढरिया। रेड पान्डा कुराहरू पनि छन्।
ए
अब यहाँ अरू कुरा चाहिँ यसरी
ए मैकोट पनि त पर्दो रहेछ नि
यी झारल
मारिएका कुराहरू खै
ए मैकोट उयो हो नि त, मैकोट भित्रै पर्छ
भर्टिङ
कस्तो घाइते रहेछ यो।
यस्तो कुराहरू,
भित्र नि त, मैकोट पेल्ना सबै हो।
छालाहरू पनि। ओहो यो आमामा यो छाला के को छाला रे? दुमुसीको छाला। यो कस्तो साह्रो छ यार छाला नि, स्यालको।
आमै
यो डियरकै होला, यो नावरकै होला पक्का पनि। यस्तो छ
यो अघि दौड्या नि त उता सर झारल हजुरलाई देखाउँछु त्यो झारल।
नावरको छाला। ओ my God, यो के को रहेछ यो? यी नावरको सिङ रहेछ यो, हिमालयन ब्लू सिप।
त्यो ना त्यो नाउरको
नावरको सिङ, नावरको सिङ है।
यी कस्तुरी मृगको छाला अरे तल।
ल
खै कस्तुरी मृगको छाला खै छामा उता
यहाँ मुनि।
कस्तुरी मृगको छाला। ल
छामा कस्तो रहेछ?
ल यही हो कस्तुरी।
यस्तै हो,
यो चाहिँ होइन
यो पनि कस्तुरी मृगको छाला
यो अलि सर्प छ।
छ।
ए यो त रेड पान्डाको जस्तो छ।
रेड पान्डा त मार्न मिलेन। यी रेड पान्डाको स्किन यही हो तल।
हो देख्नुभयो, म एकदम खतरा मान्छे हो कि।
नावरको छाला
त्यो छुन नछुने,
के हुन्छ
छुन दिँदैन नि खास।
हो?
यो हामी अहिले यहाँ गएन भने फेरि मान्छे
होइन
हो कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
गाली गर्छ कि।
सुन दिँदैन भने सुन मन लाग्यो।
उहाँ हाम्रो गाइड हुनुहुन्छ, हेर्नुहोस्।
जहिले पनि जुनै पनि म्युजियममा जाँदा चाहिँ बाहिर पोस्टरमा लेखेको हुन्छ, फोटो खिच्न पाइन्छ पाइँदैन त्यो हेर्नुपर्छ, कुन कुन कुरा छुन पाइन्छ छुन पाइँदैन त्यसो लेखेको हुन्छ।
ल गाइस, यही हो म्युजियम। अब होइन, आफ्नो अनुहार त देखाउनु पऱ्यो
के छ
यहाँ टिप्नेहरू
म्युजियमभित्र।
अब एसाको उता खतरा।
यो के हो सर, कुल सर?
हजुर,
यो के बोक्नु भएको तपाईँले?
यो हामीलाई केही इन्फर्मेसन चाहिन्छ, यसलाई ब्रोसर भन्दो रहेछ होइन। यो पनि फरक खाले रहेछ यहाँ होइन। यो जनावरसँग कलरसँग मिल्दो रहेछ ठ्याक्क यो ब्रोसर पनि है।
एन्ड गाइज, ढोरपाटनको अहिले चाहिँ हामी यो बिचमा रहेको झोलुङ्गे पुलमा छौँ। झोलुङ्गे पुलको तल जुन नदी छ, सानो खोला, यो खोला चाहिँ उत्तरगङ्गा खोला हो भन्ने हामीले थाहा पाएको छौँ। यो उत्तरगङ्गा नदी चाहिँ तल गएर सानी भेरी हुँदै ठुलो भेरीमा मिक्स हुने खोला यही हो। अनि यो उत्तरगङ्गा नदी ढोरपाटन भएर आएर रुकुम पूर्वको तकसेरादेखि अनि तल झर्ने खोला चाहिँ यही खोला हो। हामी यो ढोरपाटन भ्याली होटलमा बसेका छौँ अनि त्यसको नजिकै रहेको यो झोलुङ्गे पुलमा घुम्न आएको छौँ। अनि अर्को कुरा, यो उत्तरगङ्गा नदी चाहिँ एउटा त्यस्तो नदी हो जुन चाहिँ उत्तरतिर बग्ने गर्दछ। जेनरली नर्थबाट साउथतिर खोलाहरू बग्ने गर्छ होइन। त्यो डिरेक्सन अब कतिको थाहा छ तपाईँहरूलाई। ओके, अब हामी तपाईँलाई यो झोलुङ्गे पुल पनि तल माथि दायाँ बायाँ त्यो कताबाट हुन्छ देखाउने प्रयास गर्नेछु। र यहाँबाट गाउँको सिन पनि एकदम राम्रो देखिन्छ। सो अब ढोरपाटन आएपछि झोलुङ्गे पुल पनि आउनै पर्यो होइन। ल आउनुहोस्, रमाइलो गर्नुहोस् गाइस। ल भ्याली भ्यू होटलको बुर्तिवाङ भ्याली होटल होइन त। कुछ हो रहा है,
इधर आइए।
कुछ हो रहा है, क्या हो रहा है? ल हाम्रो किचनमा के पाक्दैछ यहाँ?
किचनमा आज स्पेसल पाक्दैछ,
ओ ओ
देख्न सक्नुहुन्छ।
रमाइलो हुँदैछ यहाँ। हाम्रो नयाँ टोली भेट भएको छ यहाँ दिदीबहिनीहरू। यो अब अहिले भर्खरै भएको इन्टरनेट टुरिज्म पनि एकदम धेरै धेरै रमाइलो हुँदो रहेछ। उहाँहरू हामीभन्दा एकदम रमाइलो टोली निस्किनु भयो।
हामी भनेको सानोतिनो कलाकार नै पर्छौँ।
ओ ल उहाँहरू कलाकार नै पर्नु, सानैतिनो ठुलो ठुलो कलाकार हुनुहुँदो रहेछ। ल
भेट भइयो कोही पूर्व पश्चिम।
आमामामामा ल ल
डोटीली राजाको सवार। टिका टिका।
गाइस, ल हेर्नुहोस् आदरणीय जनसमुदायहरू, हामी यहाँ अब यो तास भन्ने सोच्नु होला, यो तास भन्ने चिज होइन, यसलाई भन्छन् उनो।
उनो भन्ने छोरो
उनो खेल्दैछौँ हामी यहाँ बसेर अब ढोरपाटनको होटलमा। ए
चिया खान्छ।
ल टिबेटन चिया सर्भिङ है, टिबेटन चिया सर्भिङ है।
हस् ल, thank you.
हजुर, यहाँ कस्तो हुन्छ अहिले यहाँ फेरि हामी प्रतिक्रिया पनि दिन्छौँ। दाजु ल माइल दाई टिबेटन चिया है फेरि।
Thank you हजुर। यो
This is my first time.
First time होइन?
पहिलो पटक हो।
त्यो बनाएर ल चियर्स। कस्तो छ टेस्ट?
एकदम एकदम टेस्टी, एकदम नयाँ टेस्ट।
माइल दाईलाई कस्तो लाग्यो?
माइल दाईलाई मकै खानु परिरहेको छ अहिले एकछिन।
पुरा घिउ टेस्ट छ है पुरै।
So tasty.
Okay guys, यहाँ ढोरपाटन भ्याली होटलमा चाहिँ हामीले बिहानको ब्रेकफास्ट पपकर्न, इङ्ग्लिसमा पपकर्न जो भनिन्छ, म भुटेको मकै र अनि फुलौरा अनि यो टिबेटन ओरिजिनल है, ओरिजिनल टिबेटन चिया चाहिँ हामी लिइरहेको छौँ। बिहान बिहान यो टिबेटन चियाको टेस्ट चाहिँ रमाइलो हुँदो रहेछ, राम्रै हुँदो रहेछ। पुरै घिउको सेन्ट है। ढोरपाटन भ्याली होटलको मालिक नै हुनुहुन्छ उहाँ, उर्मिला भण्डारी उहाँको नाम चाहिँ है त। ल ढोरपाटन आउनुभयो भने ढोरपाटन भ्याली होटललाई चाहिँ सम्झिनु होला। यहाँनिर यो कार्ड हो नि त तपाईँको, उहाँको कार्ड रहेको छ।
सन्ध्या सुवेदी
अब यसको भिडियोको डिटेलमा म यो होटलको नम्बर र नाम पनि राखिदिनेछु।
के गरिदिउँ त्यो?
You can contact by there too है।
उयो बनाउनु पर्ने भरे।
ल यहाँ हाम्रो कुलसरको एकदम पोस्ट गइरहेछ।
अब त्यही के उता साइडमा त्यही हो,
Photographer Milan Rai and model is mister Kulbahadur Chaudhary.
निर्देशक राजुजी,
अनि ए हाम्रो धेरै किसिमका अडियन्सहरू हुनुहुन्छ यहाँ, एडभाइजर।
क्यामराम्यान
ल okay guys, this is the morning time होइन।
मेरो
यो मर्निङ टाइममा चाहिँ ढोरपाटनमा हिजो सिमसिम पानी परेको थियो, अस्ति पानी परिरहेको थियो। अनि बिहान अहिले हामी रिटर्न हुँदाखेरि चाहिँ वरिपरिको डाँडामा राम्रो हिउँ परेको भएर सेताम्मे डाँडाहरू देखिएको कारणले गर्दाखेरि एकदम राम्रो भ्यू देखिएको छ र यहाँ हामी रमाइरहेका छौँ। सो ढोरपाटन आउँदाखेरि चाहिँ एक दिन बस्ने गरेर आउनुपर्छ भन्ने खालको रिकमेन्ड चाहिँ स्ट्रङली गयो। अब हिजो पानी परेको भएर सिमसिम पानी परेको एकदम क्ल्यारिटी थिएन। मैले ड्रोनको फुटेजहरू पनि लिएको छु होइन, त्यस्तो राम्रो क्लियर भ्यू छैन, तर अहिले मर्निङ ड्रोन फुटेजहरू चाहिँ एकदम क्लियर भ्यूहरू, एकदम सिनहरू एकदम क्लियर भएको छ। So guys enjoy this scenario होइन, मर्निङ टाइमको ढोरपाटन एरिया चाहिँ एकदम दामी। ल गाइज इन्जोय।
पश्चिम नेपालको धौलागिरी हिमश्रृङ्खलाभित्र रुकुम पूर्व, म्याग्दी र बागलुङ गरी 3 जिल्लाको 1325 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ यो आरक्ष। विक्रम सम्वत 2040मा स्थापित यस आरक्षले 2044मा सरकारी मान्यता प्राप्त गरेको हो। यसको उत्तरी सीमामा पुथा, चुरेन र गुर्जा हिमाल रहेका छन्। यो आरक्ष समुद्री सतहबाट 2850 मिटरदेखि 5500सम्म उचाइमा अवस्थित छ। रुकुम पूर्व, म्याग्दी र बागलुङ गरी 3 जिल्लाको 1325 वर्ग किलोमिटरमा यो आरक्ष फैलिएको छ। आरक्षमा 32 प्रजातिका स्तनधारी जनावर पाइन्छन्। प्रमुख जनावर नाउर, झारल, थार र हिमाली भालु हुन्। यहाँ दुर्लभ एवं संरक्षित पंक्षीको सूचीमा परेका डाँफे, मुनाल, चिर लगायतका 164 प्रजातिका चराहरू पनि पाइन्छन्। आरक्षणमा वर्षेनी असोजदेखि मङ्सिर र फागुनदेखि वैशाख गरी दुई पटक शिकारका लागि खुल्ने गर्दछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले समय समयमा शिकार गरिने मुख्य वन्यजन्तु नाउर र झारलको गणना तथा अनुगमन गरी वार्षिक कोटा निर्धारण गरी प्रतिस्पर्धाको आधारमा शिकार गराउने गरेको छ। आरक्षलाई सुन्दह, सेङ, दोगाडी, बार्से, फागुने, सुर्तीबाङ र घुस्तुङ गरी 7 ब्लकमा विभाजन गरी शिकार खेल्न दिने व्यवस्था मिलाइएको छ। बागलुङको नाम चलेको अर्थात् मध्य पहाडी लोकमार्ग छेउमा रहेको बुर्तिबाङ बजारबाट यो आरक्ष 35 किलोमिटर पर पर्दछ। बुर्तिबाङबाट पैदल यात्रामा एक दिन वा 2.5 घण्टाको कच्ची सडकको जीप यात्रामा ढोरपाटन पुग्न सकिन्छ। घोडचडी, स्थानीय रहनसहनको अध्ययन अवलोकन, स्थानीय अर्गानिक भोजन लगायत यहाँका अन्य विशेषताहरू पनि रहेका छन्।
गाइज हिजो बेलुका आएदेखि नेटवर्क नभएको अवस्थामा सबैजनाको आफ्नो आफ्नो फोन कम्युनिकेसन बन्द भएको थियो होइन।
कहाँ फर्किनु अहिले बिस्तारै फर्किरहेको आज
यसो गरौँ न, म गाडी
अहिले भर्खरै नेटवर्क आएको थियो, के आएको थियो सबको यहाँ हेर्नु त पछाडिपट्टि।
भोलि बिहान आउने होला।
म तल बुर्तिबाङ पुगेपछि फोन गर्छु नि है तिमीलाई, हुन्छ?
ल हेर्नुहोस्,
त्यस्तो त अब त्यस्तो सरप्राइजै अनि स्विच अफ गऱ्यो अहिले बिहान फोटो।
उताको छेउको मिसले चाहिँ अघि नै सकाएर सकाइसक्यो है पुरा।
आशा छ तपाईहरूलाई यो ढोरपाटनको भिडियो मन परेको छ। कृपया मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।